सभा अध्यक्षज्यू, यस आठौँ गाउँ सभाका प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र पत्रकार मित्रहरू, म यस गाउँसभा समक्ष अब 2077/78 वार्षिक बजेट पेश गर्न गइरहेको छु। अध्यक्ष महोदय, नेपाली जनताको त्याग, बलिदान र लामो सङ्घर्षको परिणाम स्वरूप प्राप्त भएको नेपालको संविधान 2072ले दिएको अधिकार प्रयोग गरी गंगादेव गाउँ सरकारको तर्फबाट तेर्सो पटक आर्थिक वर्ष 2077/78 को गंगादेव गाउँपालिकाको बजेट प्रस्तुत गर्न गइरहेको छु। हाम्रो वर्तमान जटिल एवं चुनौतीपूर्ण भए तापनि विगत गौरवपूर्ण छ र हाम्रो भविष्य उज्जवल र सम्भावनायुक्त छ। विभिन्न कालखण्डमा नेपाली जनताले गरेका बलिदानपूर्ण जनआन्दोलन, महान जनयुद्ध, मधेस आन्दोलन लगायत अन्य सबै आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भई जनताले संवैधानिक स्वरूप परिवर्तनको अनुभूति गरिरहेका छन्। समाजवाद उन्मुख राज्य व्यवस्था प्राप्तिको आन्दोलनमा जीवन अर्पण गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्य व्यवस्था परिवर्तनका युद्ध र आन्दोलनमा आफ्नो शरीरका अङ्ग गुमाउनुहुने घाइते तथा अपाङ्ग योद्धाहरूको उच्च सम्मान गर्न चाहन्छु। बेपत्ता योद्धाहरूको स्मरण गर्दै सम्पूर्ण शहीद परिवारप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित आदरभाव प्रकट गर्दै यसको लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक आन्दोलन, महान जनयुद्ध, मधेस आन्दोलन एवं विभिन्न कालखण्डमा भएको सङ्घर्ष र आन्दोलनको स्मरण गर्न चाहन्छु। राजनीतिक क्षेत्रमा हामीले ऐतिहासिक फड्को मारेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाको संस्थागत विकास गर्दै दिगो शान्ति, समृद्धि र विकासको लागि जनताको घर दैलोमा राज्यको उपस्थिति देखाउँदै आम जनताले राज्य भएको अनुभूति गर्दै त्यसमा गौरव गर्न अवस्थाको सिर्जना गर्न गाउँ सरकार क्रियाशील छ। सबै नागरिकको लागि मर्यादित काम, न्यूनतम खाद्य सुरक्षा, आधारभूत स्वास्थ्य शिक्षाको सुविधा, स्वच्छ खानेपानी, सुरक्षित आवास, स्वच्छ वातावरणमा जिउन पाउने अधिकार जस्ता आवश्यकताहरूको परिपूर्ति नै समाजवादतर्फको यात्राको प्रस्थान बिन्दु हुनेछ। राजनीति प्रणालीप्रति नागरिकको भरोसा पुनर्स्थापित भएको छ। यो समयलाई आर्थिक सामाजिक रूपान्तरणको अवसरको स्वरूप उपयोग गरी जनचाहना पुरा गर्ने अबको हाम्रो बाटो भनेको तीव्र दिगो फराकिलो समावेशी आर्थिक विकास नै हो। आत्मनिर्भर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने स्वतन्त्रता प्रतिस्पर्धात्मक अर्थव्यवस्था हाम्रो प्रस्थान बिन्दु हो। समाजवाद उन्मुख अर्थतन्त्र हाम्रो गन्तव्य हो। नेपालको संविधान, सङ्घीय सरकार, प्रदेश सरकारको नीति तथा कार्यक्रम, गाउँपालिकाको नीति तथा कार्यक्रम, दिगो विकासका 17वटा लक्ष्य, स्थानीय सरकार सञ्चालन 2074, नेपाल सरकार मन्त्री परिषदबाट पारित कार्य विस्तृतकरण प्रतिवेदन 2074 गाउँसभा एवं गाउँ कार्यपालिकाबाट पारित विभिन्न कानुन तथा कार्यविधिहरू गाउँपालिकावासीहरूको वास्तविक आवश्यकता र विकासप्रतिको चाहना र बजेट निर्माणको क्रममा राजनीतिक दल, सङ्घ संस्था, विद्वतवर्ग र गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीले दिनुभएको सुझाव र सल्लाहलाई बजेट निर्माणको मार्गदर्शनको रूपमा लिएको छु। हामीले स्थानीय तहको चुनाव सम्पन्न भएर गाउँसभा गठन भए पश्चात स्थानीय सरकारको हैसियतले आर्थिक वर्ष 2074-75 को पहिलो बजेट तथा कार्यक्रम कार्यान्वयनको अनुभव अब 2075-76 र 2076-77 को तेस्रो बजेट तथा कार्यक्रम कार्यान्वयनको अनुभव हासिल गरिसकेका छौँ। विगतका तिता मिठा अनुभवहरूबाट पाठ सिक्दै समृद्ध गाउँ निर्माणको लागि एकताबद्ध भएर प्रभावकारी एवं मितव्ययीपूर्ण पारदर्शिताको प्रत्याभूति आम गाउँवासीलाई दिलाउँदै स्थानीय सरकारप्रति नागरिकको आशा र भरोसा जीवितै राख्न प्रभावकारी ढङ्गले बजेटको कार्यान्वयनमा ध्यान दिई सुशासनयुक्त प्राविधिक मैत्री गाउँपालिका निर्माण गर्नु आजको आवश्यकता हो। अध्यक्ष महोदय, अब म यस गाउँपालिकाको अर्थतन्त्र देखाइएको मूलभूत चुनौतीहरू यस प्रकार उल्लेख गर्न चाहन्छु। सीमित स्रोत साधनको कारण सङ्घीयता कार्यान्वयनमा कठिनाई, शताब्दीदेखि केन्द्रीकृत एकात्मक राज्य प्रणालीको अभाव भइरहेको अवस्थामा स्थानीय सरकारलाई प्राप्त संवैधानिक अधिकारको कार्यान्वयनमा स्रोत साधनको सीमितताले जनताको माग, आवश्यकता र चाहना अनुसारका योजना तथा कार्यक्रम सम्पादन गर्न चुनौतीपूर्ण छ। भौगोलिक हिसाबले विकट धेरैजसोमा मानव विकास सूचाङ्कहरू कमजोर हुनु, आन्तरिक आम्दानी तत्काल बढाउन सक्ने अवस्था न्यून हुनु, सङ्घीय सरकार एवं प्रदेश सरकारबाट प्राप्त अनुदान खर्चको आवश्यकताको हिसाबले निकै कम हुनु जस्ता कारणले गाउँपालिकाको रूपमा घोषित स्थानीय तहलाई न्यूनतम पूर्वाधार सहितको व्यवस्थापित गाउँपालिकाको रूपमा उभ्याउनु कम्ती चुनौतीपूर्ण छैन। कार्यान्वयन र क्षमता, आयोजनाहरूको अपुरो तयारी, कमजोर व्यवस्थापकीय क्षमता, उपभोक्ता समिति एवं निर्माण व्यवसायको कमजोरी, वित्तीय र प्राविधिक क्षमता, कानुनी, नीतिगत र प्रक्रियागत जटिलता, व्यवस्थित र योजनाबद्ध योजना कार्यान्वयन कार्ययोजना नहुनु, औपचारिकतामा सीमित अनुगमन तथा मूल्याङ्कन प्रणाली जस्ता कारणले आयोजनाहरू तोकिएको समय सीमाभित्र सम्पन्न हुन नसक्ने तथा आयोजना कार्यान्वयनमा संलग्न सरकारहरूको काम गर्ने उत्साहमा कमी, प्राविधिक ज्ञानको अभाव, नीति प्राप्तिप्रतिको उदासीन र समग्र मानवीय क्षमताको कमीको कारण कार्यान्वयन क्षमता कमजोर हुने देखिन्छ। तसर्थ विनियोजनमा प्रभावकारिता ल्याई लक्ष्य बमोजिम कार्य सम्पादन तोकिएकै समयमा गर्नु चुनौतीपूर्ण देखिन्छ। आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि, उत्पादनका साधनहरूमाथि उत्पादक शक्तिको पहुँच वृद्धि गरी सार्वजनिक निजी सहकारी क्षेत्रको लगानी सहकार्यबाट उत्पादकत्व र उत्पादन गर्नु, उचित बजार व्यवस्थापनका माध्यमबाट उत्पादनको आन्तरिक तथा बाह्य बजार सुनिश्चित गर्नु पनि चुनौतीपूर्ण रहेको छ। उद्यम र उद्यमशीलता प्रवर्धन हुन नसक्नु, गाउँपालिकाको पहिचान झल्कने एवं आयातलाई प्रतिस्थापन गर्न नसक्ने, आफ्नै विशेषताको उत्पादन हालसम्म प्रवर्धन नहुनु जस्ता कारण हरेक हिसाबले परिनिर्भरता बढ्दै जानु चुनौती छ। औपचारिक अर्थतन्त्रको विकास। सीमित ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारण सबै आर्थिक कारोबारलाई औपचारिक दायरामा ल्याई आर्थिक कारोबारहरू ब्याङ्किङ प्रणाली मार्फत गर्ने, सबै गाउँपालिकावासीको ब्याङ्क खाता खोल्ने अभियानलाई सामर्थ्य बनाउन चुनौतीपूर्ण छ। सार्वजनिक निर्माणको गुणस्तरीयता, निर्माण कार्यको सूक्ष्म पर्यवेक्षण, निर्माण व्यवसायीहरूको कमजोरी क्षमता र सघन अनुगमनको अभावमा निर्माण भएका संरचनाहरू छोटो समयमा नै जीर्ण र लथालिङ्ग हुने गरेका छन्। सार्वजनिक निर्माणको गुणस्तर कमजोर रहेको अवस्थामा यसका सुधार गरी सार्वजनिक निर्माण गुणस्तर वृद्धि गर्नुपर्ने। दोहोरो तेहोरो खर्च रोक्नुपर्ने कार्य चुनौती छ। गाउँपालिका भित्र सञ्चालन रहेका आयोजनाहरूको प्रभावकारी अनुगमन, नियम एवं मूल्याङ्कन हुन नसक्दा निर्मित सामानको गुणस्तरीयता प्रश्न चिन्ह लगाउनु पर्ने आवश्यकता छ। गुणस्तरहीन निर्माण कार्य, स्रोत साधनको दुरुपयोगलाई बढ्न दिएको सन्दर्भमा यस लार्थ रोकी निर्माण कार्यमा गुणस्तरीयता सुनिश्चित गर्नु चुनौतीपूर्ण छ। शासकीय क्षमता अभिवृद्धि र संस्थागत विकास, कानुनको परिचालन, सेवा प्रवाह प्रभावकारिता सुदृढ र समक्ष संस्थागत सुशासन कायम गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउने तथा व्यावसायिक कर्मचारी तन्त्र र सहयोगी समाजको निर्माण गर्ने कार्य चुनौतीपूर्ण छ। भौगोलिक विकटताको कारण यस गाउँपालिकाका केही वडा तथा गाउँपालिकाभित्रका सहकारी तथा गैर सहकारी संस्थाहरूलाई सडक सञ्चालनमा जोड्ने र सूचना तथा सञ्चार प्रविधिको भरपर्दो व्यवस्था गर्ने कार्य चुनौती रूपमा रहेको छ। गरिबी, अशिक्षा र पछौटेपनको अन्त्य, प्रति व्यक्ति आय कम हुनु, औसत आयु थोरै हुनु, साक्षरता दर न्यून रहनु, खाद्य असुरक्षा, अन्धविश्वास, शीघ्र कुपोषण लगायतका समस्याको समाधान गरी मानव विकास सूचाङ्कहरूलाई सकारात्मक र अपेक्षित बनाउनु चुनौतीपूर्ण छ। विद्यमान अवसरहरूको सदुपयोग र चुनौतीहरूको सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट तयार गरेको छु। यो बजेटको उद्देश्य यस प्रकार रहेको छ। गाउँपालिकालाई प्राप्त संवैधानिक अधिकारको कार्यान्वयन गर्ने, दिगो समावेश र उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने, आर्थिक र स्थायित्व कायम गर्ने तथा लगानीको वातावरण निर्माण गर्ने, गाउँपालिकाबाट प्रवाह हुने सेवामा आम जनताको पहुँच स्थापित गर्ने, आर्थिक सामाजिक विकासका सम्भावनाहरूको खोजी गरी कार्यान्वयनको उपयुक्त व्यवस्था मिलाउने। अध्यक्ष महोदय, अब यिनै चुनौती, उद्देश्य र प्राथमिकताको सेरोफेरोमा रहेर तयार गरिएको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमहरू देखाए बमोजिम प्रस्तुत गरिएको छ। संवैधानिकको कार्यान्वयन नेपाली जनताहरूको बलिदानपूर्ण सङ्घर्षबाट संवैधानिक सभाले बनाइएको संविधानले व्यवस्था गरेका मौलिक हकहरू कार्यान्वयनका लागि स्थानीय तहबाट गर्नुपर्ने कानुन तथा नीतिगत व्यवस्था गरिनेछ। नेपालको संविधान र सोही संविधान अनुसार बनेका कानुनी व्यवस्थाहरूमा स्थानीय तहलाई प्राप्त अधिकारको कार्यान्वयन गरी गाउँपालिकाको संस्थागत क्षमता विकास गर्न कानुन निर्माणको कार्यलाई तीव्रता दिइनेछ। संविधानको मर्म विपरीत नहुने गरी गाउँपालिकाको आवश्यकता र यहाँको परिवेश अनुसार कानुनहरूको निर्माण गर्न परिमार्जन गरिनेछ।
Bluetooth disconnected. Bluetooth disconnected.
सङ्घीयता कार्यान्वयन, गाउँ गाउँमा सिंहदरबारको अनुमति हुने गरी स्थानीय तहले सेवा प्रवाह र विकास निर्माणका कार्यहरू आफै गर्न सक्ने अवस्थाको सिर्जना गर्न सङ्घीय सरकारले अन्तर्स्थानीय तह वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदान र वित्तीय सामान्यकरण अनुदान तथा राजस्व बाँडफाँड दाखलको रकम प्रदान गरेको छ। व्यवस्था भएका अधिकांश कार्यहरू स्थानीय तहबाटै सञ्चालन हुने गरी स्रोत अवलम्ब गराइएकोमा सोही अनुसार बजेट विनियोजन गरेको छु। खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पशु, महिला विकास कार्यक्रम, वन, राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम, वातावरणीय सरसफाई क्षेत्रको प्राप्त सशर्त अनुदान प्राप्त भए बमोजिमको सशर्त अनुदान सहित प्राप्त कार्यक्रमलाई अनुदान साथ प्राप्त मार्गदर्शन र शर्त अनुसार कार्यान्वयन गरिनेछ। मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 33% योगदान गर्ने र करिब 70% नेपालीको प्रमुख पेसाको रूपमा रहेको कृषिको व्यवसायीकरण, विविधीकरण र आधुनिकीकरण बिना अर्थतन्त्रमा गुणात्मक सुधार हुन सकेन। कृषि प्रणालीलाई वैज्ञानिक व्यवसायीकरण र वातावरण तथा जलवायु परिवर्तन अनुकूल बनाउँदै आर्थिक वृद्धिको दिगो आधार तयार गरिनेछ। कृषितिरको अनुदान, कृषि पक्ष क्षेत्रको विस्तार, गाउँपालिकामा व्यवसायी फलफुल तथा कृषि उत्पादनमा अनुदान स्थानमा कृषिमा आधारित उद्योग स्थापना र उद्योग स्थापना गर्न इच्छुक समूह वा सहकारीलाई लागतको आधारमा अनुदान, सहकारीको मान्यता अनुसार गाउँपालिका केन्द्रमा एक बिक्री सहकारीको स्थापना साथै उत्कृष्ट कार्य गर्ने कृषि फर्म वा किसानलाई पुरस्कृत लगायतका कृषि क्षेत्रका सम्पूर्ण कार्यक्रम तथा विकासको लागि 90 लाख बजेट विनियोजन गरेको छु। पर्यटन पूर्वाधार, पर्यटकीय स्थलको अध्ययन, पहिचान र प्रचार प्रसारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। पर्यटन पूर्वाधार निर्माण, प्रचार प्रसार र पर्यटन अनुकूल सेवा सुविधा विकासमा जोड दिइनेछ। युक्त पर्यटकीय पर्यावरण, पर्यटन, कृषि पर्यटनका लागि सम्भाव्य अध्ययन गरिनेछ। पर्यटन तथा सम्भावित आवश्यक बजेट विनियोजित गरेको छु। विद्यालय भौतिक संरचना सुधार, विपन्न वर्गका जेहानदार बालबालिकाहरूका लागि छात्रवृत्ति, गुणस्तरीय पठन पाठन अतिरिक्त र यस आर्थिक वर्षमा विशेष आकर्षणका कार्यक्रमहरू गाउँपालिका भित्रका सबै महाविद्यालयमा प्राविधिक मैत्री शिक्षाको लागि आइसिटी कक्षाको व्यवस्थापन गरी स्मार्ट लर्निङ विशेष क्षमता भएका बालबालिकाहरूका लागि विशेष शिक्षा सञ्चालन, गाउँपालिकाभित्र सशुल्क कम्प्युटर शिक्षण केन्द्रको व्यवस्था लगायतका विकास तथा कार्यक्रमको लागि रु 30 लाख रकम विनियोजन गरेको छु। स्वास्थ्यभित्रका विभिन्न स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी तथा बर्थिङ सेन्टरको अति विभिन्न समुदायको नागरिकहरूको स्वास्थ्य सेवा सुनिश्चितता, गाउँपालिकाभित्रका विभिन्न बर्थिङ सेन्टरको व्यवस्थापन, गाउँपालिकाभित्र मातृ शिशु मृत्युदर घटाउन आवश्यक जनचेतनामूलक कार्यक्रम, ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूको लागि घर दैलो कार्यक्रम गरी नियमित स्वास्थ्य चेकजाँच, कोभिड रोग 19 विरुद्ध रोकथाम तथा नियन्त्रण लगायतका स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमको लागि रु 32 लाख रकम विनियोजन गरेको छ। पूर्वाधार विकास। गाउँपालिकाभित्रका विभिन्न पूर्वाधार विकास जस्तै खानेपानी, सडक, भवन, पुल, सिँचाइ, ऊर्जा, जलाधार संरक्षण जस्ता विभिन्न पूर्वाधार विकासको निर्माण तथा पुनः निर्माणको लागि रु 3 करोड विनियोजन गरेको छु। महिला विकास, लैङ्गिक समानता, महिला सशक्तिकरण, लैङ्गिक मूल प्रभावीकरण र महिला सहभागिता वृद्धि गरिनेछ। लघु उद्यम तथा सिप विकास सम्बन्धी कार्यक्रममा लक्षित वर्ग क्षेत्र समुदायको सहभागितालाई पहिलो प्राथमिकतामा राखिनेछ। जुनसुकै किसिमका महिला हिंसा विरुद्ध कठोर कदम चालिनेछ। महिला हिंसाको प्रमुख कारणको रूपमा रहेको अशिक्षा, अभाव, अन्धविश्वास र पछौटेपन हटाउन विशेष अभियानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक मूल्य मान्यताको संरक्षण एवं सम्वर्धन गरिनेछ। बाल विवाह गर्ने तथा गराउने दुवैलाई कानुनको कठघरामा उभ्याइनेछ। बालविवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सीको आरोप, छुवाछुत एवं अन्य सामाजिक कुरीति अन्त्य गर्न विशेष सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्ग, क्षेत्र एवं सामुदायिक केन्द्रित व्यावसायिक एवं सिपमूलक तालिमहरू सञ्चालन गरी त्यस्ता वर्गका सशक्तिकरण गर्ने नीति अवलम्बन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणसँग सम्बन्धित उल्लेख कार्यहरू गर्न रु 15 लाख बजेट विनियोजन गरिएको छु। सञ्चार तथा सूचना प्रविधि। सूचना तथा सञ्चार क्षेत्रमा पछाडि परेका यस गाउँपालिकालाई सूचना तथा सञ्चार प्रविधिसँग आबद्ध गर्न विशेष पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधिहरू आम जनतालाई सूचनाको पहुँचमा पुर्याउनको लागि सूचना प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि, गाउँपालिकाका सम्पूर्ण कार्यक्रम सूचना तथा प्राविधिक बनाउनको लागि कम्प्युटर सफ्टवेयर प्रणाली मार्फत डिजिटाइज सूचना तथा सेवाहरूलाई डिजिटल नागरिक बडापत्र, डिजिटल नोटिस बोर्ड मार्फत आम जनतालाई सुसूचित गर्न तथा सूचना प्रविधिको सम्पूर्ण विकास तथा कार्यक्रमको लागि रु 12,65,940 रकम विनियोजन गरेको छु। गाउँपालिकाको खेलकुद व्यवस्थापन, खेलाडीहरूको क्षमता विकास, खेलकुद विकासको लागि आवश्यक स्रोत साधनको व्यवस्थापन तथा सम्पूर्ण विकासको लागि रु 22 लाख रकम विनियोजन गरेको छु। फोहोर मैला तथा ढल व्यवस्थापन, फोहोर मैला फोहोरलाई फोहोरमा रूपान्तरण गर्न आवश्यक नीति निर्माण गरिनेछ। यस गाउँपालिकाको मुख्य बजारहरूमा ढल व्यवस्थापनको लागि थप पहल गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप नियन्त्रण। जल उत्पन्न प्रकोप नियन्त्रणको लागि जोखिमयुक्त स्थानको पहिचान गरी तटबन्धका लागि तारजालीको व्यवस्था गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरिएको छु। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। सार्वजनिक प्रशासनलाई स्वच्छ, समक्ष, पेसागत सुशासनप्रति प्रतिबद्ध, पारदर्शी, भ्रष्टाचारमुक्त, प्रतियुक्त, जन उत्तरदायी र सहभागितामूलक बनाउँदै लगिनेछ। भ्रष्टाचार गर्ने र गराउने दुवैलाई दण्डित गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका तथा प्रत्येक वडामा सूचना तथा तथ्याङ्क व्यवस्थापनका लागि सूचना तथा अभिलेख व्यवस्थापन केन्द्रलाई व्यवस्थित गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, व्यवस्थापन परीक्षण, गुनासो व्यवस्थापनमा उपयुक्त विधि निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधानलाई कडाइका साथ लागू गरिनेछ। उत्कृष्ट काम गर्ने जनप्रतिनिधि कर्मचारीलाई सम्मान तथा पुरस्कृत गर्ने व्यवस्था गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको पशु स्वास्थ्य शिविर, पशु सेवा तथा औषधि व्यवस्थापन, पशु बिमा, पशु स्वास्थ्य सम्बन्ध कार्यक्रम लगायतका सम्पूर्ण गतिविधिको लागि रु 20 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको सामाजिक सुरक्षा प्रणाली व्यवस्थापन तथा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताको सम्पूर्ण गतिविधि तथा कार्यक्रमको लागि रु 1 लाख रकम विनियोजन गरेको छु। अध्यक्ष महोदय, बजेटको विनियोजन तथा स्रोतको व्यवस्था सम्बन्धी योजना देखाए बमोजिम रहेको छ। आगामी आर्थिक वर्षको लागि 35,83,15,940 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 30,60,50,000 अर्थात् 85.41%, पुँजीगततर्फ 5,22,65,950 अर्थात् 18.58% रहेको छ। आगामी आर्थिक वर्षको लागि रु अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये सङ्घीय वित्तीय सामान्यीकरण अनुदान रु 9,08,85,000, सङ्घीय सशर्त अनुदान रु 17 करोड 2 लाख, सङ्घीय राजस्व बाँडफाँड रु 7,13,96,940, प्रदेश वित्तीय सामान्यीकरण अनुदान रु 50,85,000, प्रदेश राजस्व बाँडफाँड 29,84,000 बेहोर्ने अपेक्षा गरिएको छु। अध्यक्ष महोदय, आर्थिक वर्ष 2077/78 का लागि आन्तरिक राजस्व परिचालन नीतिका उद्देश्य निम्न अनुसार रहेका छन्। वडा र गाउँपालिका केन्द्रबिन्दुमा रहेको सहकार्य र समन्वयको वातावरण निर्माण गर्दै सबै प्रकारका आर्थिक क्रियाकलापहरूलाई करको दायरामा समेटी अधिकतम राजस्व परिचालनमा जोड दिने र राजस्व परिचालनमा जोड दिने र राजस्व चुहाट नियन्त्रण गर्ने, करको संरचना र करका दरहरूमा समय सापेक्ष सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील र समतामूलक बनाउने, आन्तरिक राजस्व परिचालनमा दिगो वृद्धि दर हासिल गरी स्थानीय वित्त प्रणालीलाई सुदृढ तुल्याउने गरी राजस्व प्रणालीमा सुधार गर्ने, आन्तरिक राजस्वका थप स्रोतहरू पहिचान गरी मौजुदा आन्तरिक करका दरहरूलाई लगायत प्रभावी बनाउने, कर तिर्ने प्रविधिको विकास गर्ने। धन्यवाद।